बालेन शाहको चस्मा भ्रष्टाचारी भस्म।
युवाहरू जागेछन्, युवाहरू जागेछन्।
भ्रष्टाचारलाई सेकाउने, बाबुआमालाई टेकाउने, भ्रष्टाचारलाई सेकाउने, बाबुआमालाई टेकाउने। बालेन शाह आगो,
भ्रष्टाचारी भागो,
बालेन शाह आगो,
भ्रष्टाचारी भागो।
बालेन शाहको कालो कोट,
भ्रष्टाचारलाई चोटै चोट।
आमाले के भन्छ? आमाले के भन्छ? पत्रकार दाजुभाइ के भन्छ? पत्रकार दाजुभाइ के भन्छ?
बालेन शाहलाई भन्छ।
म्यादी दाई के भन्छ?
बालेन शाहलाई भन्छ।
म्यादी दाई के भन्छ?
बालेन शाहलाई भन्छ।
राजेश हमाल दाई के भन्छ?
बालेन शाहलाई भन्छ।
राजेश हमाल दाई के भन्छ?
बालेन शाहलाई भन्छ।
तिमीहरू के भन्छौ?
बालेन शाहलाई भन्छ।
म के भन्छु?
बालेन शाहलाई भन्छ।
म के भन्छु?
बालेन शाहलाई भन्छु।
तिमी के भन्छौ?
बालेन शाहलाई भन्छ।
तिमी के भन्छौ?
बालेन शाहलाई भन्छ।
मलाई खुसीले छाइरहेछ, खुसीले छाइरहेछ, बालेन शाहले हो जित्ने भइरहेछ।
हालेको सेयर, हालेको सेयर, काठमाडौँमा बालेन मेयर।
ओके, बालेन शाहको चस्मा भ्रष्टाचारी भस्म, बालेन शाहको चस्मा भ्रष्टाचारी भस्म, भ्रष्टाचारी भस्म। सबैको चाहना, सबैको चाहना, बालेनलाई जिताउन मेहरमा चाली नुगा चालीले देखेर मायालाई देखेर बालेन शाहको पाराले बालेनलाई हो मेहर बनाउने, हो मेहर बनाउने, भ्रष्टाचारलाई लौरोले खेदाउने, डाली नुगा बालेनलाई देखेर बाटो मनाउँदै आएको पेन्सन बालेनलाई।
भ्रष्ट नेता साह्रै नै मगन्ते।
भ्रष्टाचारी
बाई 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 बाई। ए गीत कुटुमा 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 बालेन शाह बसेका छन् मुटुमा। आयो दिन सबै त भस्मको, सबै त भस्मको, दिन आयो कालो त चस्माको।
देशको मुहार फेर्दैछ,
बालेन शाह आउँदैछ,
देशको मुहार फेर्दैछ,
बालेन शाह आउँदैछ,
हामी युवा धाउँदैछ, हामी युवा धाउँदैछ।
हामी हटाउँदैनौँ, हटाउँदैनौँ।
म होइन हामी हो, म होइन हामी हो। जनताको इच्छा हो, देशलाई चाहिने शिक्षा हो।
रोड तपाईँको सुन्नु न, रोडमा जाम नहोस् भन्ने मात्रै हाम्रो इच्छा हो क्या।
सत्ताको पार्ट के सत्ताको यहाँनिर यस्तो कार्यक्रम भएको
रोड जाम नगरिदिनुहोस्, रोड जाम नगरिदिनु भन्ने मात्रै हो क्या। थोरै साइडमा शीतलमा गरिदिनु भन्ने मात्रै हो क्या।
अरूहरू पार्टीको मान्छे आउँछ, हामी घरको भावना आउँछ, हामी निस्वार्थ भावनाले होइन, निस्वार्थ भावना।
अनि यहाँबाट चाहिँ तपाईँहरूको सबैजना यहाँनिर जनसागर ओर्लेर आइसक्नु भएको छ। यहाँ भोक तिर्खा प्यास केही नभनिकन, मासु वा चिया नभने केही पनि आफ्नो पार्टी नभनिकन निस्वार्थ रूपमा आफ्नो मनबाट, मस्तिष्कबाट, आफ्नो आत्माबाट बालेन दाईको लागि भनेर सपोर्ट गर्नको लागि भनेर यहाँ विभिन्न तर्फबाट एकदमै राम्रो सपोर्ट पाइसकेको छ। यहाँ बालेन दाईको तर्फबाट हामी देख्न सक्छौँ एकदमै राम्रो यहाँनिर आयो रे उयो छ बालेन दाईको लागि। पानी प्यास नलागिकन गाइज है बालेनको लागि भने यत्रो हुटिङ छ गाइज। मनदेखि लाइक आँसु मात्रै नआउन सकेको होला होइन, तर लास्टै हुन्छ नि यस्तो देखेर चाहिँ लाइक हुन्छ नि हामी युथहरूलाई पनि एकदम मोटिभेसन मिल्छ गाइज होइन।
तपाईँहरूलाई यो आज हामी यो विशेष यो बुद्ध जयन्तीको पनि शुभकामना दिन्छौँ है सबैजनालाई। देशमा शान्ति फैलियोस्, हाम्रो सोचाइ त्यही नै हो।
प्रहरी र जनताको जहिले पनि भिड झगडा नहोस्,
प्रहरी भनेको साथी हो,
हुन नपरोस्, नेताहरूको बिचमा जनता र प्रहरी चाहिँ च्यापिन नपरोस्।
होइन, यहाँदेखि लिएर तपाईँको सर यहाँदेखि लिएर कन्टिन्यू उहाँदेखि गाइज चाहिँ भृकुटी मण्डपसम्मै छ क्या गाइज चाहिँ क्रेज चाहिँ वाइल्ड छ। अनि यता पनि छ गाइज होइन, अनि यता पनि छ। हो त्यही हो गाइज, अहिलेको भोट काउन्ट हेर्दाखेरि चाहिँ 2500 मतले चाहिँ हाम्रो बालेन दा अगाडि हुनुहुन्छ। अब हेरौँ अर्को अपडेटमा के हुन्छ होइन।
कहाँ गयो लोकतन्त्र? हामी सबै स्वतन्त्र। कहाँ गयो लोकतन्त्र?
सो गाइज हामी यहाँ देख्न सक्छौँ होइन, लाइक एकदमै हमै हमै सिचुएसन छ क्या होइन। यहाँनिर वरिपरि लाइक कन्ट्रोल गर्ने अवस्था एकदमै गाह्रो भइसकेको छ। तर केही छैन गाइज, तपाईँहरूसँग मास्टर सुदिस यहाँ पत्रकार छ है, म सबै कुरा अपडेट गराइरहेको हुन्छु। यहाँ पनि एकदमै लाइक भिड रहेछ, यहाँ गएर हेरिदिउँ के रहेछ।
युवा नै आओ, देशलाई बनाऊ, यी बुढाखाडा यी पितृहरूलाई आराम गर्न पठाऊ र यिनले लुटेका तपाईँ हाम्रो चाहिँ के भन्दा करको भारी बढाएका, युवालाई विदेशमा जान बाध्य गराएका यी राष्ट्रघाती देशद्रोही यो चाहिँ विदेशी लम्पसारवादीहरूलाई सत्ताबाट च्युत गराएर युवाले नै देशको बागडोर सम्हाल्न भन्ने अनि धरतीको सन्देश पनि हो, सारा जननागरिकको आवाज पनि हो, समग्र युवाको आवाज पनि हो। अब हेर्नुहोस्, मर्न लागेकोहरूले जोत्छ, मर्न लागेकोहरूले जोत्दैन। अब त के भन्दा भिरबाट लड्ने गोरुलाई राम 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 भन्ने हो, भिरबाट लडाउने हो। युवाले के भन्दा देशलाई यस्ता शिरमा झन्डा राखेर देशलाई शिरमा राखेर देश बनाउने प्रतिबद्धता, भ्रष्टाचार मुक्त समाज। देशको प्रश्न मैले भन्नै सकेँ, यदि बालशाहले बलेन शाहले हार्नु भनेको देशले हार्नु हो, बलेन शाहले हार्नु भनेको पटक पटक यिनले के भन्दाखेरि सारा देशको सम्पत्ति लुटे। अझै पनि यस्ता चाहिँ भ्रष्टाचारीहरूको पछि लगाएर दुई चोक्टा रक्सी, एक प्याक रक्सी र चाहिँ एक प्लेट मासुमा आज चाहिँ झन्डा बोकेर, पार्टीका झन्डा बोकेर जाने देशका भेडा हुन्। यी भेडाहरूले पनि सच्चेर मान्छे बनाऊ, नेपाल आमाका सन्तति बनाऊ। एक छाक मासुमा 4 लिटर पेट्रोलमा 2 पैसामा आज राष्ट्रिय स्वाभिमान, आफ्नो स्वाभिमान बेचेर देशलाई धाराशाही बनाउने अधिकार कसले दियो? आज जब तपाईँको 56 अरबमा देश बेचे, हस्तान्तरण गरे, सही गरे, तिनैका पछि लाग्ने, तिनैको जय जयकार गराउने भनेको हामी मानिस हो कि भेडा हो कि पशु हो? होइन भने यदि त्यस्ता हौँ भने दुईटा हात टेकेर घाँस अगाडि राखेर दाम्लोले बाँधेर घाँस खानु पर्यो।
सो अलराइट गाइज चाहिँ यहाँनिर चाहिँ लाइक हुन्छ नि सबैजना एकदमै तातो न तातो बनिसक्नु भएको छ। बालेन शाहले योपालि जितेन भने मेरो विचारमा जहाँसम्म लाग्छ यो जगतले मान्ने छैन, यो अहिलेको रिजल्टलाई चाहिँ मान्ने छैन, स्वीकार्ने छैन। किनभने यस्तो क्रेज भनेको गाइज चाहिँ इतिहासमा पहिलोचोटि नाम कोरिनेछ र रचिनेछ गाइज, यत्तिकै त कोही पनि आउँदैन जस्तो लाग्छ। यहाँ आएपछि थाहा हुन्छ क्या गाइज है, मुटु उम्लेर खुन उम्लेर रगत एकदमै तातिएर आउँछ गाइज। यहाँको सपोर्टहरू देखेर तपाईँलाई एकदमै लाइक हुन्छ नि, यहाँको सिचुएसन हेरेर तपाईँहरूलाई पनि लाइक हुन्छ नि बालेनले चाहिँ केही गर्छ भनेर एकदम अठोट लिएर सबैजना अगाडि बढिसक्नु भएको छ होइन। म यस्तो त गाइज यो इतिहासमै पहिलोचोटि होला यार, यसरी एक्लो मान्छेले यत्रो जनसागर ओर्लाएको त गाइज अहिलेसम्म रेकर्डै थिएन होला यार। आफ्नो बालेनलाई विश्वास गरेर सबैजना यहाँनिर सबैजना ओर्लिसक्नु भएको छ गाइज। हामी देख्न सक्छौँ उहाँदेखि लिएर पारीसम्म एकदमै भिड छ, क्रेजहरू देख्न सक्छौँ यहाँनिर एकदमै हमै हमै सिचुएसन नहोला भन्ने पनि छैन गाइज, कतिखेर के हुन्छ थाहा छैन गाइज है। बालेन शाह दाई चाहिँ यहाँभित्र राष्ट्रिय सभागृहभित्र भोक तिर्खा केही नभनिकन दिनरात है।
बालेन शाहलाई भोटै भोट, बालेन शाहलाई भोटै भोट।
म होइन हामी हो। We want, we want, we want.
So guys यहाँनिर हामी देख्न सक्छौँ है बुढाबुढीहरू पनि आइसक्नु भएको छ बालेन दाईको लागि समर्थनको लागि गाइज। सानो बच्चा बच्चीदेखि लिएर सबै बुढाबुढीहरू पनि यहाँनिर सागरै ओर्ले जस्तो फिल भइसकेको छ गाइज है, हामी देख्न सक्छौँ।
फोहोरको चाहिँ अव्यवस्था, यहाँको चाहिँ महँगी होइन, व्यथिति, विसङ्गति, विकृति, अन्याय, अत्याचार, भ्रष्टाचार, विविध खालको चाहिँ यो त दुर्गन्धमुक्त सहर भएको हुनाले एउटा युवाले कमसेकम मैले के गर्छु भनेर एउटा आफ्नो प्रतिबद्धता जारी गरेर मुलुकको धरतीको टिको लगाएर एउटा वचनबद्ध भएर एउटा स्वतन्त्र रूपमा मैले केही गर्छु भनेर अगाडि आएको बालेन शाहलाई हामीले उसलाई चाहिँ जिताउनुपर्छ। एउटा के भन्दा एउटा इन्जिनियर पनि हो, सिभिल इन्जिनियर पनि हुन् भने एउटा कलाकार पनि हुन्। कलाकार त विश्वकै गहना हुन्छ भने ऊ चाहिँ एउटा उसले भ्रष्टाचार गरेको छैन, लाभको पदमा गएको छैन। कोरोनामा पनि नुन काण्ड, सुन काण्ड, गलैँचा काण्ड, बाइटबडी काण्ड, अब गुठी विधेयक काण्ड, अब तपाईँको चाहिँ ओम्नी काण्ड, यति काण्ड, अब तपाईँ काण्डै काण्ड। अब के भन्दा विगतका चाहिँ राजाहरूले दरबार बनाए, यिनीहरू त्यही दरबार बेचेर पनि चाहिँ पैसा कमाए। यस्तो खालको चाहिँ रणनीति भएका देशका भ्रष्टहरूले
तर जनतालाई त यही काण्ड गर्ने दलहरू नै प्यारो छ नि त सर।
होइन, यसो सधैँ एकनास हुँदैन। हेर्नुहोस्, समय परिवर्तनशील छ। यो परिवर्तनको खाँचो भनेको युवाको आवश्यकता हो। आज चाहिँ काठमाडौँवासीहरूले चाहिँ बुझ्नुभएको छ र बालेन शाहको जित त्यो त मत गढन नगर्ने नै हुन्छ, जनमत देखिरहेछ।
हजुर।
त्यो नाटक हो, त्यो नाटक त एउटा मञ्चन गर्नु पऱ्यो विधिको सिस्टम अनुसार, होइन भने बालेन शाहले जितेको अवस्था हो। बालेन शाहले किन भन्दा उनीहरू भिजन छ, योग्यता छ, क्षमता छ, युवाहरूको चाहिँ समर्थन छ, विज्ञहरूको चाहिँ एउटा उनलाई दिने राय सल्लाह सुझाव छ। त्यसैले एकजना नै काफी हुन्छ। आज केजरीवाल हेर्नुहोस् न, मोदीलाई च्यालेन्ज दिएको छ, दिल्लीमा जितिसक्यो, पन्जाबमा जितिसक्यो, उनीहरूलाई इच्छा शक्ति नै हो।
भनेपछि यहाँको बुझाइ सर यहाँको बुझाइ यही हो कि भ्रष्ट दलका नेताले गर्न नसकेको काम एउटा अलग्ग जवान युवाले गरेर देखाउँछन्, यो कन्फिडेन्ट है।
110% गरेर देखाउँछन्। यहाँ चाहिँ के भन्दा मोनोरेलको ल्याउँछु, पानी जहाज ल्याउँछु, फोकटिया खुवाउँछु, ग्यास लगाएर फिट गरिदिन्छु, हावामा बिजुली बनाइदिन्छु, ल तेरिमा लाजको मरु, यस्तो पनि हुन्छ कै? त्यस्ता नेतालाई अझै ताली बजाउने हामीले त के भन्दा भात होइन घाँस खायो भने त घाँस बुझ्नु पऱ्यो परेन। अब देशमा परिवर्तनको खाँचो छ, बालेन शाह जस्ता युवाको आवश्यकता छ। यदि बलेनले हार्यो भने देशले हार्छ, बलेनले हार्यो भने युवाले हार्छ, बलेनले हार्यो भने अन्तर्राष्ट्रिय जगतमा रहेका समृद्धि, आफ्नो देशको अर्काको समृद्धिको लागि रगत र पसिना बगाएका युवाहरूले हार्छ। त्यसैले ध्रुव सत्य हो, बालेन शाहले जित्छ, एक जित्छ, दुई जित्छ। यो धरतीको आवाज पनि हो, अहिलेको आवश्यकता पनि हो। हेर्नुहोस्,
अहिले आएको परिणामबाट चाहिँ उनीहरूमा परेको असरलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
यो के हुन्छ भन्दाखेरि जब चाहिँ तपाईँको बत्ती निम्न थाल्छ नि, दिप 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 गर्छ।
हजुर।
जब कमिला चाहिँ मर्न थाल्छ नि, कमिला के आउँछ, प्वाख आउँछ। त्यो उहाँहरूलाई धन्यवाद पनि छ। ताई चाहिँ बालेन शाहको जितको कारणले आत्महत्यासम्म नगर्नु होला भन्ने मेरो पहिलो सुझाव पनि छ। हेर्नुहोस्,
अब अन्तमा बताइदिनुहोस् शाहले अहिले।
त्यो हुनाले मतदाता पनि हो, देशको नागरिक पनि हो, जिम्मेवार एउटा अनुभवी व्यक्ति पनि हो। त्यो हुनाले के त भन्दा उहाँले विगतमा मेयर बन्नुभयो, उहाँले चाहिँ के भन्दा सत्ता भत्ता कुर्सी सबै लिएको अवस्था छ।
हजुर।
उहाँको अभिव्यक्ति हेर्नुहोस्, महिलासँग गरेको व्यवहार हेर्नुहोस्, राजनेतामा हुनुपर्ने गुण चाहियो नि, अनुशासन चाहियो, मर्यादा चाहियो, शीलता चाहियो, विज्ञता चाहियो, क्षमता चाहियो। राम्रोसँग उहाँले प्रस्तुत हुन सक्नुहुन्न, हे लो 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 गरेर जान खाए जस्तो गरेर हुन्छ। त्यो नेतृत्व के हुन्छ, नेतृत्व ज्ञान हुनु पऱ्यो, अनुभव हुनु पऱ्यो, एउटा प्रस्तुति हुने गर्ने शिष्टता हुनु पऱ्यो, होइन? अर्कोसँग बोल्ने, जनतासँग बोल्ने एउटा के भन्दा आदर र सम्मान हुनु पऱ्यो। अब चाहिँ भन्दा कुस्ती खेल्न गएको मेरो बाबुको बिर्ता नै हो, यो काठमाडौँ मेरो बराजुको चाहिँ पेपा नै हो भनेर उहाँले भन्नुहुन्छ भने उहाँको किन रुन्छस् मङ्गलले, उहाँको ढङ्गले उहाँ हार्ने निश्चित छ। अब आराम गरेर दारू खाएर बसेको हुन्छ, that's fact. हेर्नुहोस्, कुरो त्यही हो, सत्य भन्छु। र उहाँलाई पनि शुभकामना छ, किन उहाँले पनि के भन्दा बालेन शाहलाई तथास्तु भन्नुभएको छ, हेर्नुहोस्, उहाँलाई पनि बधाई छ, शुभकामना छ, सलोट पनि छ।
प्रतिपक्षी।
अब बुढा मान्छे अब 61 वर्ष हुनुभएको रहेछ, जाने जाने के भन्दा अब भजन कीर्तन गाउने, राम्रो अर्थ दिने, युवालाई चाहिँ के सक्नुहुन्छ भने मेरो सल्लाह स्थापितजीले के भन्दा अब बालेन शाह चाहिँ के भन्दा मेयर भएपछि उहाँले एउटा उचित र योग्य अभिभावक र सल्लाहकारको रूपमा स्थापित हुनुभयो, स्थापित हुनुहोस् भनेर मैले केशव स्थापितलाई अनुरोध पनि गर्न चाहन्छु।
सो अलरेडी गाइस चाहिँ भोट गर्ने ठाउँ चाहिँ यहीभित्र होइन, बालेन दाई चाहिँ यहीँ बसेर भोट गर्नु भएको छ। बिचरा दाइलाई यार भोक तिर्खा केही नभनिकन यार दाइलाई यार कन्टिन्यू खट मान्नै पर्छ यार दाइलाई यार। त्यस्तो यार त्यस्तो हुन्छ नि लाइक जिउ कति थाक्छ, खुट्टा कति थाक्छ होइन, कति भोक लाग्छ होला, कति खान मन लाग्छ, के गर्न मन लाग्छ, परिवार भेट्न मन लाग्छ, अनेक होला यार यतिखेर लाइक हुन्छ नि दाइलाई यार। हेट बिचरा दाइ भित्र बसेर गनिराख्नु भएको होला, कति गाह्रो भइरह होला यार। सो गाइस यही भित्र हुनुहुन्छ है बालेन दाइहरू सबैजना प्रायः भोट गर्ने उतैभित्र होइन, यहाँ देख्नु भएको छ हो यहाँ भित्र चाहिँ गर्नुहुन्छ होइन। होप्स सबै कुरा पोजिटिभ रिजल्ट आउला र सबैको यो हुन्छ नि लाइक अहिलेको यत्रो यो हजुरहरूले देख्नुभएको र्याली छ नि, हो यो र्याली पनि एकदमै लाइक हुन्छ नि राम्रोसँगले सफल होला भनेर आशा र अपेक्षा गरेको छु।
अझै पनि एउटा कुरा भन्छु युवाहरूलाई, युवाहरूले कान खोलेर सुन्नु होला। सम्पूर्ण देशका युवाहरूलाई यही मिडिया मार्फत, कपुतका कुचक्रमा फस्नु हुँदैन, सपुतले हात बाँधी बस्नु हुँदैन, हाम्रो धर्म संस्कृति र भाषा भेषले अघि बढ लौ युवा भन्छ देशले, युवा भन्छ देशले। धन्यवाद।
भ्रष्टाचारी जान्छौ कि खुनामा दिउला तले सोनामै सोनामा।
देखि बुढाले के भने बालेन दाइलाई ल्याउ भने ल्याउ भने सिमसिमे
पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा।
देशको मुहार बालीले फेर्ने हो, पार्टी होइन व्यक्तित्व हेर्ने हो। चिया छानेको
बोलीले
बालेन दाइको जित हुने पक्का, स्थापितलाई लाग्यो नि धक्का।
सागर बसन्त किसले बालेनले हो जित्ने, सागर बसन्त किसले बालेनले हो जित्ने।
बालेन शाह 10,079।
10,000।
केशव स्थापित 5,008।
हाम्रो दोब्बर छ, दोब्बर।
अझै बढी।
सृजनाको 4,000 मात्र।
दुईजनाको जोड्दा नि हाम्रो बढी।
ए चन्द्र सूर्य हाम्रो थियो फरर, हाम्रो थियो फरर, त्यही देखेर भ्रष्टाचारी थर। ए भ्रष्टाचारी अब त पारी जा, अब त पारी जा, आजको 10,000 नतिजा। बल्ल पर्यो निर्माया माखुरी जालैमा। ए बालेन दाइको नारामा यो घाँटी सुक्यो, यो घाँटी सुक्यो, म देखेर भ्रष्टाचारीको टाउको दुख्यो।
युवा जागिसक्यो, स्वतन्त्र जागिसक्यो, भ्रष्टाचारीको अब खैर छैन यहाँ। हामी पानी परे पनि हामी बस्छौँ।
स्वतन्त्रको जित भएको छ आज, जित भएको छ आज, सबै कुरा देखेर नबाज। पर्यो पर्यो माकुने माखुरी।
चुनाव अघि रक्सी र जाँडैमा, रक्सी र जाँडैमा, अहिले गयो खोलाई खोलाइमा।
एउटा ल बालेनको जितले सबैजनालाई रङ्गायो, सबैजनालाई रङ्गायो, हेपेको खोलाले बगायो, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
निर्माया माकुरी जालैमा।
सिमसिम पानी असिना झऱ्यो, असिना झऱ्यो, भोटै जति बालेनलाई पर्यो।
सो गाइस, अहिले चाहिँ पानी परिसकेको छ, तैपनि हामी यहाँ देख्न सक्छौँ निकै नै यहाँनिर हाम्रो युथको पावर देख्न सक्छौँ। यहाँनिर पानीको ओत लगाइकन पनि सबैजना यहाँनिर भिज्दै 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 अनि बालेनको सपोर्टको लागि भनेर सबैजना मैदानमा उत्रिनु भएको छ होइन। अहिले असिना पसिना बालेनलाई जित्छ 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 ल त्यो है बालेनको लागि भनेर सपोर्ट गरेको छौँ सबैजना। हामी देख्न सक्छौँ यहाँनिर लाइभ परिरहेको छ नि, त्यही पनि लाइक हुन्छ नि लाइक हाम्रो युवाहरूको मन यति ठुलो छ कि यति ठुलो छ कि लाइक हुन्छ नि हामीले रगत पसिना असिना केही पनि नभनिकन यहाँ सबैजना बुढादेखि वृद्धसम्म पानीलाई भिज्दै भिज्दै पनि बालेनलाई सपोर्ट गर्नु आउनुभएको। Thank you uncle, thank you, thank you. So हामी देख्न सक्छौँ यहाँनिर है अङ्कलले पनि सपोर्ट गरिसक्नु भएको छ। लाइक हुन्छ नि बुढोदेखि लिएर सानो बच्चा बच्चीदेखि बालबालिकादेखि सबैजनालाई एकदमै निकै नै राम्रो सपोर्ट मिलिसकेको छ बालेन दालाई। अहिले एकदमै भिजिसकेको छु। सो म अब चाहिँ ओत लाग्नुपर्ने हुन्छ किनकि मेरो माइक्रोफोन बिग्रिन्छ, मसँग पनि धेरै पैसा छैन, यसको माइक्रोफोनको 1800 रुपियाँ पर्छ। सो म धेरै दिन सक्दिनँ, त्यही भएर म अहिले अफ गर्दैछु। सो त्यही हो guys, thank you so much guys for love and support. म यहाँ गएर एडिट गर्नुपर्ने हुन्छ, तपाईँहरूको साथ सपोर्ट आस्था दया माया ममता यिनीहरूले गर्दाखेरि यहाँसम्म आइपुगेको छु। आगामी दिनमा पनि तपाईँको सपोर्ट यसरी नै खोजिरहेको छु भन्दै आजको भ्लग एन्ड गर्नुपर्ने हुन्छ। हजुरहरूको दिन सोमबार होस्। जय भद्रकाली।